नमस्ते मेरा सम्पूर्ण दर्शकवृन्द। तिमी गर्नु पर्दैन?
एकैचोटि गरौँ न।
ओके, 1 2 3 गो। नमस्ते।
नमस्ते।
सँगसँगै भयो? भएको छैन हो।
सँगसँगै भयो।
ओके, पार्ट 2 लिएर आएको छु है। यो मलाई चाहिँ पार्ट 2 ल्याउनको लागि तपाईँहरू सबैले अनुरोध गरिसकेपछि हामी दुईजना बिचको कुराकानीको पार्ट 2 लिएर आएका हौँ। यसलाई अन्यथा चाहिँ नसोचियोस्। लकडाउनको बेला छ, घरमा बस्ने अनि कतिपयलाई चाहिँ लाग्दो होला सन्तोषजीको अरू रिपोर्टिङ नभएका कारणले गर्दाखेरि चाहिँ श्रीमतीसँगै गफ गाफ चाहिँ हालिराख्नु भएको छ भनेर लाग्यो होला। त्यसो अलि होइन, किनभने ज्यानको बाजी राखेर भए पनि कहिले सीमामा पुगिराखेका छौँ, कहिले पीडितको घरमा पुगिराखेका छौँ। यो चाहिँ एकदमै पब्लिक चोइस भन्दा पनि अब मेरा तपाईँ परिवारका सदस्यहरूले, मेरा शुभचिन्तकहरूले, सधैँ मलाई हेर्नुहुने, हामीलाई हेर्नुहुनेहरूले चाहिँ अधिकतर रूपमा पार्ट 2 चाहियो भए भनेकाले गर्दाखेरि कमेन्टको आधारमा हामीले यो सेकेन्ड पार्ट बनाएका छौँ। आज चाहिँ हामी दुईजनाको बिचमा माया प्रेमका कुराहरू धेरै कम हुन्छन् र अलिकति एकले अर्कालाई अलिक ट्र्यापमा पार्ने एउटा खेल जस्तो उनले मलाई सोध्नको लागि केही प्रश्नहरू तयार पारेका छन् र मैले पनि उनलाई सोध्नको लागि केही प्रश्नहरू तयार पारेको छु। जुन प्रश्न चाहिँ उनले के सोध्छिन् मलाई पनि थाहा छैन, मैले के सोध्छु उसलाई त्यो पनि थाहा छैन। प्रश्नको जवाफ अनिवार्य रूपमा दिनुपर्नेछ दुईजनाले। रेडी छौ?
एकदम।
एकदम रेडी हो?
ओ
अनिवार्य। पास हुन पाइने है प्रश्नको जवाफमा, पास भन्ने अप्सन छैन है त।
ल ल,
है त, म दिन्न भन्न पाइँदैन, म पनि त्यो प्रतिबद्धता व्यक्त गर्छु, दिन्छु भन्ने। सुरुमा हामी क्वेसन आन्सरमा जाने कि के गफ गर्ने
सुरुमा केही गफ गरौँ न।
हो? उसलाई आएको कमेन्ट थाहा छ के छ? उसलाई एउटा कमेन्ट आएको छ कि सन्तोष सरलाई किन बोल्न नदिएको, किन भाउजू त बोलेको बोले गर्नुभएको भन्ने कमेन्ट थियो एउटा। के भन्छौ?
त्यस्तो होइन, सर त सधैँ बोलिरहनुहुन्छ नि।
मैले तिमीले चाहिँ त्यो
मैले चाहिँ मौकामा चौका जस्तो रे।
मगाउ चोखा हानेको।
हो नि।
हामी दुईजनाको भिडियो सार्वजनिक भएपछि धेरै खालको कमेन्ट पनि आयो होइन, धेरै खालले फोन पनि गरेर भन्नुभयो। तर सबैलाई मैले पोजिटिभ रूपमा लिएको छु। धेरैले धेरै इन्सपायर गर्नुभएको छ हामीले पनि। र धेरैले चाहिँ थाहा छ के आयो कमेन्ट, हाम्रो जस्तै लभ स्टोरी रहेछ नि, हाम्रो जस्तै भनेर चाहिँ धेरैले मलाई फोनै गरेर भन्नुभयो, म्यासेज पनि आयो मलाई,
कमेन्टमा नि कति थियो?
सेम सेम रहेछ यता त भन्दा होइन।
हजुर,
पसिना पुछौँ न हो श्रीमतीजी। एउटा रोचक कुरा के भने
मैले तपाईँलाई धेरै माया गर्छु नि त, त्यही भएर पसिना आएको होला।
हो, म चाहिँ गर्दिनँ।
खै
एउटा चिज हेर्नु है, एउटा गजब कुरा चाहिँ मैले अहिलेसम्म अस्तिको प्रसङ्ग थियो नि, त नभनेको तिमी भनेकै कुरा होइन, तर उनले चाहिँ मलाई छ नि, तिमीले मलाई छ नि, मलाई एउटा तिमीलाई यो पनि ख्याल छ छैन, अहिलेसम्म उसले मेरो नाम लिएर कोहीसँग बोलेको पनि थाहा छैन कि। यो बिहे भएपछि अब तिमीले बिहेभन्दा पहिला मलाई, मतलब बिहे हुनुभन्दा पहिला पनि तिमीले मलाई के भन्थ्यौ?
बोलाउँदैन। ओ मान्छे हो त नि, ओ मान्छे भन्थे,
होइन, बिहेभन्दा पहिला, बिहेभन्दा पहिला यस्तो होइन, ओ मान्छे होइन, नाम हाम्रो के होइन, हामी श्रीमानहरूको नाम चाहिँ होइन कहिले पनि ओ मान्छे
ओ मान्छे भनेर बोलाउँथे। अनि मान्छेको अगाडि बोलाउनु पर्यो भने चाहिँ अलिक टाढा हुनुहुन्छ भने चाहिँ कसरी बोलाउने जस्तो लाग्थ्यो, अनि नजिक गएर मात्रै बोलाउँथे।
होइन सम्बोधन गर्न नसक्ने होइन। अनि त्यसपछि लिएर
त्यसपछि बच्चा भएपछि चाहिँ अब नानीको ड्याडी, त्यस्तै त हो नि, नानीको बाबा
यो हाम्रो समाज किन यस्तो छ, श्रीमानलाई डाइरेक्ट तपाईँको चाहिँ ओ पतिदेव भन्न सक्दैन होइन। उसले मलाई अझ बुढा भनेर बोलाएको पनि थाहा छैन हो।
त्यसरी नै बोलाउँदिनँ म, आफैले अप्ठ्यारो लाग्छ। बरु ए नानीको ड्याडी चाहिँ भन्छु, नामले बोलाउन चाहिँ अलिक अप्ठ्यारो लाग्छ।
बच्चा हुनुभन्दा पहिलासम्म चाहिँ ओ मान्छे हो, म चाहिँ मान्छे है फेरि।
ओ मान्छे,
हामी चाहिँ जनावर।
ओ मान्छे। अनि त्यसपछि छोरीको नाम लिएर होइन, छोरीको नाम लिएर नानीको ड्याडी, नानीको ड्याडी।
छोरीको नि नाम लिएर भन्दा पनि नानीको ड्याडी।
छोरीले कहिलेकाहीँ झगडा गर्छ होइन भन्छ, अनि म मेरो चाहिँ के अरे ड्याडी होइन भनेर चाहिँ छोरोले भन्छ कहिलेकाहीँ चाहिँ। छोरो एकदम झ्यामिन्छ मसँग चाहिँ, यो हुन्छ। अनि तिमीलाई म के कुराहरू सोध्छु ल, जस्तो तिमीलाई म त कामको सिलसिलामा त प्रायः गरी बाहिरै हुन्छु होइन, लकडाउनले गर्दाखेरि म घरमा छु हो नि, घरमा छु प्रायः सधैँभरि महिनौसम्म पनि म आएको थिएँ। जस्तो म केरला गएँ नि, इन्डिया जाँदाखेरि झन्डै त्यो 11 दिन, त्योभन्दा अघिल्लो झन्डै 20-25 दिन म घरमै थिइनँ होइन।
20-25 दिन होइन, 1 महिना भइसकेको थियो।
एक महिना भनेपछि 1.5 महिना नेपालमै हुँदाखेरि पनि म 1.5 महिनापछि आएँ कि, भनेको केरला गएको थिएँ नि दर्शकहरू, त्यो अनुपा नकुलको केसमा।
1.5 महिनापछि आउनु।
त्यति बेला चाहिँ एउटा रोचक कुरा के हो भने, अब म केरला गएको बेलामा उनलाई पनि थाहा थिएन, थाहा थियो त म केरला गएको
थाहा थिएन, उहाँ पुग्नु भएपछि चाहिँ अनि म यसरी आएँ भन्नुभयो। त्यसपछि चाहिँ भिडियो हाल्नु भयो हो नि,
यहाँसम्म कि होइन। भिडियो त म केरला पुगेर उनीहरू मिसन सक्सेस पछि पनि मैले हालेको।
भएपछि हाल्नुभयो। उहाँ पुग्नु भएपछि चाहिँ फोन गरेर अनि आएँ है म यहाँ छु भन्नुभयो।
मैले उनलाई चाहिँ अब होइन कतिलाई अब अप्रत्याशित होला,
मैले चाहिँ फोन ट्राई चाहिँ गरिरहेको थिएँ, फोन लाग्दै लागेन।
अफ थियो।
अनि अब
मैले उनलाई एकैचोटि चाहिँ दिल्लीमा गएर भिडियो कल गरेँ होइन। दिल्लीमा पुगेपछि होटलमा पुगिसकेपछि
मलाई फेरि यस्तो भयो नि त, अनि अब तपाईँ काममै व्यस्त हुनुहुन्छ, अब फुर्सद भएपछि कल गर्नुहुन्छ होला भन्ने भयो नि त।
एउटा अचम्मको कुरा के भने, मतलब अचम्म के भने हाम्रो तपाईँहरूमा हुन्छ हुँदैन त्यस्तो होइन, अलि साँझ परेपछि अथवा भनौँ काहीँ बाहिर गएपछि श्रीमानलाई टुचु टुचु फोन आउने हुन्छ नि श्रीमतीहरू, त्यो चाहिँ तिमीमा त्यो बानी छैन किन?
छैन, म काम पऱ्यो भने मात्रै फोन गर्छु, नत्र गर्दिनँ। किन डिस्टर्ब गर्नु कामको बेलामा जस्तो लाग्छ आफैलाई।
अनि म बाहिर छु भने नि, म बाहिर रिपोर्टिङको बेला गएको बेलामा उनको र मेरो तपाईँहरूले पत्यार लाग्दैन होला होइन, 3 दिन 4 दिनसम्म नि हाम्रो फोन हुन्न हो।
ए बाबु नानी चाहिँ बरु फोन गर्नु न भनिरहन्छन्, म चाहिँ किन गर्नु पऱ्यो, ड्याडी आफ्नै काममा व्यस्त हुनुहुन्छ अनि ड्याडी फुर्सद भएपछि कल गर्नुहुन्छ भन्छु।
मेरो बानी चाहिँ खराब जस्तो लाग्छ। मेरो मम्मीले पनि अस्ति गुनासो गर्नुभएको थियो नि, महिनौसम्म फोन गर्दैन।
अनि मैले पनि आफैले गर्नुपर्ने हो। अनि यस्तो हुन्छ नि त, तपाईँ टाइम भएपछि कल गर्नुहुन्छ भन्ने हुन्छ नि त मलाई चाहिँ, अनि फेरि उतैबाट गर्नुहुन्छ भन्ने आश हुन्छ कि फोन चाहिँ यताबाट गर्नुभन्दा पनि।
यो बाहिर हुँदाखेरिको कुरा भयो होइन, घरै हुँदाखेरि पनि होइन, म अबेरसम्म नआउँदाखेरि पनि उनको फोन आउँदैन कि। अनि खालि यति चाहिँ हो, उनको फोन आउने छ आज के खाने हो मात्रै हो कि फोन होइन, फोन आयो भने पनि आज के खाने हो मात्रै हो कि, कति बेला आउनुहुन्छ के गर्नुहुन्छ। म मध्यरातको 12 बजे आउँदाखेरि पनि उनको फोन आउँदैन कि
यस्तो भइसक्यो नि त, बानी भइसक्यो नि त, तपाईँ हिँडिरहनुहुन्छ, कहिले त अब राति आउँछु भन्नुहुन्छ, आउनुहुन्न, एकैचोटि भोलिपल्ट बिहान आउनु भएको हुन्छ, मेसेज छोडिरहनुहुन्छ।
होइन। मेरो यस्तो के अब के हुन्छ भने मलाई त्यो उ भएको चाहिँ मेरो साथीहरूको श्रीमतीले सँगै बस्दाखेरि दर्जनौँ पटक फोन गरिसकेको हुन्छ होइन, मिस कल गरिसकेको हुन्छ।
अनि फेरि मलाई यस्तो हुन्छ नि त, अनि साथीहरूको बिचमा है घरिघरि त्यो बुढीहरूले फोन गरेर कति किचिज गर्छन् भन्छन् नि त्यो केटा मान्छेहरू प्रायः। अनि मलाई चाहिँ बहुत यस्तो गर्नु पनि मन लाग्दैन। अनि फेरि त्यो साथीहरूको बिचमा गफ भइरहेको हुन्छ, किन डिस्टर्ब गर्नु जस्तो फिल हुन्छ नि त। अनि अलि अवेर भएपछि मात्रै फोन गर्छु।
यस्तो छ बानी चाहिँ। अनि म आउँदिनँ भनेपछि नि रिजन के कहाँ किन के पनि छैन कि, किन नआउने, के गरेर नआउने, कहाँ जाने, कहाँ बस्ने के पनि छैन। सोध्छौ बहिनी मलाई?
त्यो के यस्तो भइसक्यो कि आफूलाई ढुक्क हुन्छ नि त, तपाईँ यसरी राम्रैसँग बस्नुहुन्छ, सुरक्षित नै बस्नुहुन्छ, केही काम परेरै बस्नु भयो होला भन्ने त्यो मलाई पहिले फिल भइसकेको हुन्छ। अनि फेरि किन डबल डबल क्वेसन गरी गरी सोधेर उ गर्नु जस्तो लाग्छ कि, त्यही भएर अनि सोध्दिनँ मैले।
हाम्रो भनाभन झै झगडा चाहिँ अक्सर के निमा हुन्छ यदि भयो भन
अब तपाईँको त्यो यस्तो हुन्छ नि त, फेरि अब तपाईँ कामको सिलसिलामा जानुभएको हुन्छ, अनि अब मलाई पहिले थाहा भएर हुन्छ यस्तो कामको लागि जानुभयो भन्ने, अब त्यो कामकै लागि जानुभयो भनेपछि किन नआउनु भयो, के भयो, यताउता क्वेसन गरिरहनु पनि जरुरी छैन नि त त्यहाँ। अब थाहा हुन्छ नि त कामकै लागि भनेर जानुभयो, त्यसरी व्यस्त भएर बस्नुभयो होला भन्ने त हुन्छ नि त मलाई।
होइन, तिमी मैले सोधेको तिमी अक्सर के कुरामा रिसाउँछौ? मलाई पनि त्यति साह्रो बेउ छैन। रिसायो भने चाहिँ कारण चाहिँ
अक्सर भन्नाले हुन्छ नि, फोनमा बोल्दा बोल्दा के भन्दा भन्दा ल ल म बिजी छु भनेर फोन काटिदिनु भयो, अनि आफ्नो कुरा भन्न पाइनँ भने चाहिँ रिस उठ्छ, यस्तो रिस उठ्छ नि। आफ्नो कुरा 5 मिनट त नि भन्न नपाइने आफ्नै बुढोलाई भनेपछि अनि रिस उठ्दैन त। अनि कोही कोही बेलामा त कामकै व्यस्त हुन्छ, अनि काम परिरहेको बेलामा यस्तो काम पर्यो, यस्तो भयो, यस्तो भन्दा के हो भनेर सोधौँ भन्दाखेरि अनि चट्ट फोन काट्नुहुन्छ। अनि त्यो क्वेसन सोध्न नपाएपछि अनि त्यो काम त्यत्तिकै अड्केर बसिरहेको हुन्छ। बरु 5 मिनट कुरा गरेर भए पनि यसको सोल्युसन गरिदिनु भएको भए हुन्थ्यो भन्ने हुन्छ कि मलाई चाहिँ।
ओके, त्यो म सुझावको रूपमा ग्रहण गरेँ तिम्रो कुरा चाहिँ, अबदेखि त्यो गरौँला।
अनि कुनै बेलामा त्यस्तो पनि हुन्छ नि त।
अनि अरू पनि यस्तो भइदियो हुन्थ्यो भने तिम्रो चाहना के छ मलाई अरू पनि सुनाऊ।
यस्तो भइदिए हुन्थेस् नि, त्यस्तो केही छैन खासै।
यसरी चाहिँ होइन, हाम्रो चाहिँ यसरी
बरु तपाईँको चाहिँ सुनाउनु न, म चाहिँ कस्तो भइदिए हुन्थ्यो, कस्तो भइदिए हुन्थ्यो जस्तो, मैले चाहिँ के गरिदिए हुन्थ्यो तपाईँको लागि हुन्छ नि।
हेर्नु भयो नि उल्टो मेरो इन्टरभ्यू
एउटा श्रीमानलाई श्रीमतीप्रति त्यो अपेक्षा हुन्छ नि, मेरो श्रीमतीले यस्तो गरिदियोस् भन्ने हुन्छ नि, त्यो चाहिँ भन्नु न।
त्यो पनि ठिकै छ सबै कुरा। आज म जहाँ जे छु, जस्तो स्थानमा छु, त्यो तिम्रै कारणले छु हेर होइन। तिमीलाई मैले कुरा
त्यो मेरो कारणले भने नि, त्यो त तपाईँकै कारणले, मैले त यसमा के गरेको छु र ल भन्नु त।
होइन, तिमीले मलाई दिने ऊर्जा होइन, तिम्रो कारणले तिमीले मलाई चाहिँ समयमा रेडी नगरिदिने हुने हो भने मैले टु बी अनेस्ट भन्छु, मैले लगाउने कुनै पनि कपडाहरू चाहिँ मैले धुँदिनँ। म अल्छी हो अथवा
त्यो चाहिँ धुनुहुन्न, त्यो मैले आफै धोइदिनुपर्छ। गुनासो चाहिँ यसमा छ, मैले नभ्याइ नभ्याइ पनि धोइदिनु पर्ने हुन्छ, आफैले कहिल्यै धुनुहुन्न। म कपडा धोइरहेको छु, खाना बनाउन ढिलो भएको छ भने नि पहिला त्यो कपडा धोएर भ्याउ अनि खाना बनाऊ, बरु राति ढिलो भयो नि हुन्छ भन्नुहुन्छ। बरु छिटो खाम, बुढीले कपडा धोइरहेको छु, म आज खाना पकाउँछु अनि सरप्राइज भन्ने त छँदै छैन। त्यो चाहिँ गुनासो छ मलाई।
सरप्राइज। तर एउटा चिज भनौँ तपाईँलाई, लगाउँदैन क्या, यिनले मेरो सबै कपडाहरू धुन्छन्, ठिक छ होइन, तर यिनले लगाउने कपडा एउटा पनि उनले किन्दिनन्। हेर्नुहोस् है, तिमीले लगाएको कपडा मसँग विवाह भए पछाडि होइन, अक्सर धेरै जसो
त्यो सबै तपाईँले लिइदिनुहुन्छ।
मैले बाहेक अरू सुन न, लिइदिनु मिन्स के हो भने फेरि यस्तो हो, फेरि गएर उनलाई सँगसँगै लिएर गएर किनिदिने होइन फेरि होइन, जस्तो मैले किनिदिन्छु भन्न खोजे होइन है, फेरि मैले उनले लगाउने कपडा उनलाई पनि थाहा हुँदैन कि, हो कि होइन?
यस्तो हुन्छ नि त, तपाईँ घुमिरहनुहुन्छ, हिँडिरहनुहुन्छ प्राय, अनि केटीहरूले लगाउने कस्तो कपडा भन्ने ठ्याक्कै थाहा हुन्छ। अनि फेरि अब शरीरको साइज पनि तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, अनि आफैले रोजेर ल्याउनुहुन्छ। अनि त्यो कपडा फेरि एकदम ठिक हुन्छ, नाप्नै पर्दैन।
मैले ल्याएको कपडा कुनै पनि अहिलेसम्म फेल खाएको छ?
छैन, त्यही त एकदम ठिक हुन्छ।
कुनै यस्तो मैले उनलाई बाहिर जाँदाखेरि हरेक पटक सरप्राइज गिफ्टहरू ल्याइदिन्छु, ल्याइदिएको छु नै। उनले लगाउने हरेक कपडाहरू मैले भित्री वस्त्र बाहेक होइन सबै कपडाहरू चाहिँ मैले ल्याइदिएको छु हो नि। यो चाहिँ मैले आज जुत्ता सुत्ता सबै टोटल ल्याइदिएको छु क्या मैले नै।
जुत्ता पनि ल्याइदिनुहुन्छ।
त्यो
तर फेरि मैले चाहिँ उहाँको कपडा एउटा पनि किन्दिनँ, मलाई साइज नै थाहा हुँदैन,
बल्ल बल्ल ल्याइदिए हुन्छ होइन, एउटा अस्ति ल्याइदिएको मिल्दैन, के गर्ने अब बुढोको साइज थाहा नभए
अनि साइज त मिल्दैन। अब कपडा किन्दा हेर्दाखेरि ठिक होला जस्तो लाग्छ, अनि लिएर आएर नाप्दा मिल्दैन। अनि फेरि मैले किनेको कपडा मन पर्दैन।
भन होइन। फेरि मैले किनेको हरेक कपडा फेरि उसलाई फेरि मनपर्छ। आज यो चिज पनि अब तपाईँ श्रीमानहरू हुनुहुन्छ नि, यो चाहिँ बुझिराख्नुहोस्, श्रीमतीहरू जतिसुकै रिसाए पनि
अनि फेरि के यस्तो अब गिफ्ट दिउँ भने पनि, कपडा दिउँ भने पनि यो कपडा लगे नि मिल्दैन, यो नि राम्रो छैन जस्तो फिल हुन्छ। अनि त्यही भएर मैले कपडा किनेर कहिले पनि दिन्न।
यस्तो नि त, यसो नि तिम्रो श्रीमान मोटो छु जस्तो भए त्यस्तो कपडाहरू छिर्दैन।
होइन होइन, मोटो भएर मात्रै होइन नि त, यो कपडाको क्वालिटी पनि मलाई त्यति थाहा हुँदैन नि त तपाईँहरूले लगाउने, त्यही भएर।
अनि एउटा उनलाई चाहिँ छ नि, मैले उनलाई अहिलेसम्म पनि फोन गरेर रोजाएको छैन कि, भिडियो कल गरेर रोजाएको छैन। एकपल्ट केरला जाँदाखेरि चाहिँ मैले चाहिँ रोजाउन खोजेको, उनले चाहिँ मलाई मन परेन भन्यो नि एउटा मलमा, त्यसपछि मैले ल्याइदिनँ त्यो बेलामा चाहिँ होइन। अदरवाइज मैले जहाँ जाँदाखेरि पनि ल्याइदिने गरेको छु।
त्यतिखेर छोरीलाई चाहिँ, छोरीको चाहिँ मन परेको मलाई देखाउनु भएको चाहिँ मन
राइट, उनको मात्रै होइन, फेरि छोरीको लाइफ, छोरीलाई पनि र छोरालाई पनि मैले नै किन्ने हो।
छोरोको चाहिँ फेरि मैले हेरेँ होइन है, फेरि तपाईँले रोज्नु भएको, तर एकदम राम्रो छ। छोराछोरीको सबैको प्राय राम्रो छ कपडा।
सबैको किन्ने फेरि मै नै हो है। फेरि सबैलाई फेरि एकदम सरप्राइज दिने हो फेरि मैले। लाउने कुरा, कपडा, खाने कुरा पनि सरप्राइज, घुम्ने कुरा पनि सरप्राइज हो क्या।
यस्तो हुन्छ, तपाईँले किन्नु भएको कपडा नि हामीले अपेक्षा गरे भन्दा नि एकदम राम्रो हुन्छ कि। अब छोराछोरीको त्यस्तै भयो, मेरो भयो, बाबुको भयो, अनि साडीहरू त्यस्तै राम्रो रोज्नुहुन्छ, लेहेङ्गाहरू त्यस्तै राम्रो रोज्नुहुन्छ, वान पिसहरू, प्यान्ट भेस्ट भन्नै पर्दैन।
यस, यो त हाम्रो यस्तो गफ त धेरै नै छ होइन, त्योतिर भन्दा अब ठिकै छ। अब हामीले चाहिँ एकले अर्कालाई क्वेसनहरू सोध्ने र जुन क्वेसन चाहिँ उनले लेखेको क्वेसन पनि मलाई थाहा छैन र मैले लेखेको क्वेसन पनि उनलाई थाहा छैन। सुरुमा तिमीले सोध्ने कि म सोध्ने?
तपाईँले सोध्नु, तपाईँले सोध्नु।
ओके, लगाउने कुराबाट म यहाँ सुरु गर्छु
ए लगाउने
है। अघि हामीले भन्यौँ कुनै पनि प्रश्नको जवाफ नाइ भन्न पाउँदैन, पास हुन पाउँदैन है। सुरु गरौँ।
एन्सरै दिन आएन भने
पास हुन पाउँदैन, एउटा न एउटा एन्सर दिनैपर्छ।
ल।
लगाउने कपडा साडी, जिन्स र कुर्ता तिनटामा तिमीलाई 1 2 3 मनपर्नेबाट तलतिर झर्दाखेरि चाहिँ सबभन्दा बेसी तिमीलाई के मनपर्छ?
साडी, जिन्स, मलाई जिन्स प्यान्टै मनपर्छ।
जिन्स भनेको पाइन्टहरू, एकमा पाइन्ट, दुईमा अनि जिन्स, साडी अनि कुर्ता।
त्यसपछि साडी अनि कुर्ता। कुर्ता।
ओके, तिमी सोधा मलाई।
मेरो क्वेसन, ल मेरो क्वेसन एकैछिन पर्खिन ल।
ओके, हेर्नु चाहिँ हार्ड हार्ड क्वेसन पनि छ है।
यो कुन चाहिँ क्वेसन सोधौँ है, जुन सोधे नि हुन्छ।
होइन होइन, जुन आउँछ त्यो सोध न।
ल मेरो क्वेसन चाहिँ छोराछोरीकै, छोराछोरीलाई चाहिँ भविष्यमा के बनाउने विचार गर्नुभएको छ?
ओके, ल,
मेरो क्वेसन इजी होइन, तपाईँले बनाउँछु र छोराछोरी बन्छु भन्नु धेरै फरक छ नि।
यो त एकदमै इजी भयो त। सही कुरा गर्यो। छोराछोरीलाई
तापनि तपाईँको सोचाइ चाहिँ के छ भन्ने चाहिँ एउटा।
होइन, छोराछोरीलाई मैले अहिलेसम्म पनि र भोलि पनि छोराछोरीलाई मैले के बनाउने सोच राखेको छु भने छोराछोरीहरू जे बन्छन् त्यही बनाउनु भन्ने सोच राखेको छु। किनभने म मेरो छोराछोरीलाई न डक्टर बनाउन चाहन्छु, न पाइलट बनाउन चाहन्छु, न पत्रकार बनाउन चाहन्छु, न हिरोइन, केही पनि म मेरो आफ्नो इच्छा छैन। सिर्फ छोराछोरी एउटा चाहिँ मा जे खुबी छ त्यही बनाउनु भन्ने चाहना छ।
हजुर,
जे खुबी छ उनीहरूको त्यही बनाउनु चाहना
भनेपछि त्यो चाहिँ तपाईँको र मेरो एउटै सोचाइ रहेछ।
छ। मलाई यही भन्ने छैन। अब सुन,
नेक्स्ट यो एउटा भयो है।
अब होइन, अब मेरो अब ऊ चाहिँ रेडियोमा पनि रेडियोको चाहिँ के अरे म्यानेजमेन्ट पनि हेर्ने भएको कारणले गर्दाखेरि बाह्रको सिमरामा रहेको रेडियो समर्पणमा उहाँ चाहिँ म्यानेजमेन्ट हेर्नुहुन्छ अहिले। खासमा मेरो अनुपस्थितिले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ तिमीलाई प्रश्न नम्बर 2 है मेरो चाहिँ, तिमीलाई रेडियो मनपर्छ कि युट्युब?
मलाई मन त दुइटै पर्छ, एउटा भन्न पाइयो होइन।
होइन, एउटा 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 भन।
मलाई युट्युब नै राम्रो लाग्यो, किनभने यसमा चाहिँ तपाईँले धेरैलाई सहयोग गर्न पाउनु भएको छ नि त।
किन? होइन, तिमीले मलाई हेर्ने होइन, आम युट्युबमा हेर्ने।
आम युट्युबमा हेर्दा त धेरै फरक छ नि। अब यस्तो हुन्छ, युट्युबमा पनि युट्युब अनुसार हुन्छ नि त कार्यक्रम चलाउने।
ओके, लामो नजाउँ, तिमीलाई रेडियोभन्दा युट्युबै मनपर्छ।
मलाई युट्युबमै मनपर्छ।
म बाहेक, अब श्रीमानको कुरा छोड, म बाहेक तिमीलाई सबैभन्दा बेसी मनपर्ने युट्युबर को हो?
मनपर्ने युट्युबर त्यो चाहिँ नभनौँ। मैले कतिपय कुराहरू तपाईँलाई भन्दिनँ, लुकाएर राखेको हुन्छु नि, त्यो कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ कि हुन्न? तपाईँले थाहा पाउनुहुन्छ कि हुन्न?
तिमीले लुकाएको कुरा तिमीले नभने थाहा हुन्छ मलाई।
थाहा हुन्छ, तर मैले भन्दिनँ प्राय।
मलाई थाहा हुन्छ।
म धेरै सोध्छु, यति अब सानो कुरा नि किन भन्नु जस्तो लाग्छ होइन।
म त क्वेसन त्यही हो,
त्यही क्वेसन त्यही हो, थाहा हुन्छ कि हुँदैन भनेर चाहिँ विचार गर्नु।
एकदम डेफिनेटली मलाई थाहा हुन्छ, डेफिनेटली मलाई थाहा हुन्छ। अब म तिमीलाई सोध्दैछु तेस्रो क्वेसन है त।
भन्नु
ल,
गाह्रो क्वेसन।
तिम्रो दिदी, तिम्रो आफ्नो सन्तान भनेको तिम्रो दाइ र बहिनी छ होइन, बहिनी हुनुहुन्छ नि त, तिमीहरू तिनजना होइन, तिनजनामा दाइ अहिले अमेरिका हुनुहुन्छ रमेश दाइ होइन, अनि बहिनी अहिले चाहिँ बुटवल विवाह भएको छ होइन।
तिनजना।
तिमीले रोज्नु पऱ्यो भने रमेश दाई रोज्छौ कि देवी बहिनी रोज्छौ तिमी? कुन बेस्ट तिम्रो बेस्ट फेभरेट?
मैले फेभरेट त अब कसलाई भन्ने, एकदम तपाईँले चाहिँ सङ्कटको घडीमा
हेर्नु भएको
म चाहिँ दाइलाई रोज्छु। किन थाहा छ?
किन
नारी सहनशील हुन्छ, नारीले हरेक कुरा सहन सक्छ। जस्तो मैले सहन सक्छु भने मेरो बहिनीले पनि सहन सक्छ, तर मेरो दाइले सहन सक्नुहुन्न, त्यही भएर
किन? ल दाइ, ल बधाई छ दाइ।
म दाइलाई रोज्छु।
अब बहिनी रिसायो त।
बहिनी रिसाउँदै रिसाउँदैन यो कुरामा, किन उसले पनि रोज्नु पऱ्यो भने सायद दाइलाई नै रोज्छ होला, किनभने एउटा मात्रै दाइ हो, हामी त दुइटा दिदी बहिनी छौँ नि त।
गुड। अब मलाई त्यस्तो सोध।
तेस्रो क्वेसन, अरूको दुःख देख्न नसक्ने, दुःख देख्दा तपाईँको मनमा कस्तो लाग्छ अनि उनीहरूप्रति के सोचाइ हुन्छ?
त्यो त सबैलाई थाहा छ, त्यो एकदम इजी क्वेसन, एकदम होइन, अनि इजी कुरा।
त्यो तपाईँले भन्नु पर्यो भित्रबाट, आफूले भनेर हुँदैन।
म यो कुरा त तिमीलाई भन्दा बेसी त मेरो दर्शकलाई थाहा छ।
मलाई थाहा छ, तर पनि तपाईँ आफै भन्नु न, तपाईँ आफैले भन्नु।
अरूको दुःख हेर्न सक्दैन र सहयोग गर्न मन लाग्छ। अरू रुँदाखेरि म भावुक हुन्छु, मलाई पनि रुन मन लाग्छ, मेरो पनि आँखामा आँसु आउँछ। यो एकदम सिम्पल छ नि, त्यो त सबैलाई थाहा भएको कुरा हो नि। यति इजी क्वेसन सोध्छ बुढीले भने मैले त सोचेकै थिइनँ। अब हेर, अझ अब फेरि अब अर्को गाह्रो क्वेसन छ तिमीलाई।
तपाईँ चाहिँ धेरै गाह्रो गाह्रो क्वेसन सोधिरहनु भएको छ।
अब अर्को गाह्रो क्वेसन सोध्दैछु। अब त्यस बाहेक पनि अब यतितिर सोध्छु म, तिम्रो दुईवटा दिदीहरू हुन्छ होइन? दुईवटा दिदी भनेको चाहिँ मतिरको मेरो दुईवटा दिदीहरू हुनुहुन्छ, गङ्गा र जमुना होइन?
बुझिसकेँ। गङ्गा दिदी, मुना दिदी।
अब तिमी दुईवटा दिदीलाई रोज्नु पऱ्यो भने तिमी को रोज्छौ? गङ्गा दिदी र जमुना दिदी।
यो क्वेसनको एन्सर दिनु नपाए।
फेभरेट को भन?
फेभरेट को भन्ने अब मैले यो भन्नै मिलेन कि अब दुईटा दिदीहरू बिच हेर्नु फाइट पऱ्यो भने के अनि क्वेसन हेर्नु।
छिटो फास्ट फास्ट फास्ट।
फास्ट मुना दिदी।
किन
म त्यहाँ गइरहन्छु, प्रायः बसिरहन्छु, त्यही भएर पनि होला सायद।
दिदी पनि जान्छौ नि, गङ्गा दिदी पनि जान्छौ
प्रायः त जाँदिनँ नि त धेरै जसो। यस्तो हो नि त, दिदीको घर माइत छेउमा पनि छ, अनि जाने बित्तिकै उता पनि गइरहेको हुन्छु, त्यही भएर पनि
पश्चिममा? अँ, माइतीको छेउ भएको कारणले।
होला सायद।
अब तिम्रो सोध। खै त मलाई अप्ठ्यारो क्वेसनै आएन तिम्रो।
मेरो क्वेसन है,
तिम्रो अप्ठ्यारो क्वेसन छैन केही?
मेरो अप्ठ्यारो क्वेसन यो पनि। ए अब आउने, अब युट्युब त तपाईँले चलाइरहनु भएको छ, योभन्दा अगाडि चाहिँ लाइफ स्टाइललाई चाहिँ कसरी अगाडि बढाउन चाहनुहुन्छ?
यस्तो इजी यो त। मेरो जिन्दगी यसै गरी चल्यो होइन, यसै गरी चल्यो। इन्टरभ्यू नै लिइरहेको छ कि उसले।
त्यो त मलाई मात्रै थाहा भएको कुरा हो नि त, दर्शकबिनले त थाहा भएको कुरा होइन नि त, त्यही भएर।
सुन न, यसै गरी ओके, यसै गरी चल्यो मेरो जिन्दगी। पहिला रेडियोमा रेडियो कर्मी थिएँ, अहिले म भिडियो पत्रकार छु होइन। यसै गरी अब गरिब दुखी जनताको चाहिँ लाई सहयोग गरेर, साथ दिएर, उहाँहरूको पीडाहरू बोलेर नै अगाडि बढ्ने योजना छ। खासै त्यस्तो केही छैन।
त्यति मात्रै?
त्यसबाहेक अब तिम्रो इच्छाहरू पुरा गर्ने, तिम्रो सपनाहरू पुरा गर्ने त छँदैछ। बालबच्चाहरू छँदैछन्, उनीहरूको सपना पनि पुरा गर्नु छँदैछ। अब तिमीलाई मैले चौथो क्वेसन सोध्दैछु है।
चौथो होइन के, लास्ट हो अब।
होइन, छ अझ यहाँ।
कसरी पुगेँ? मेरो दुईटा तिनवटा पुगिसक्यो,
मेरो चौथो हो, मेरो अझै दुईवटा क्वेसन बाँकी छ।
मेरो पनि दुईटा बाँकी हो।
ओके, तिमीलाई मैले सोध्दैछु होइन, तिमीलाई मेरो घरतिर, तिमीलाई मैले अब टाढाको सोध्दिनँ कि मेरो घरमा चाहिँ मेरो मम्मी भनेको तिम्रो सासु र ससुरा भनेको मेरो मम्मी र ड्याडीमा चाहिँ तिमी फेभरेट को हो?
फेभरेट? तपाईँले मलाई धेरै गाह्रो गाह्रो क्वेसन सोधिरहनु भएको छ।
तिमी पनि सोध मलाई, भन।
फेभरेट भनेर नभनौँ न, दुईजना बराबर पाइन्छ पाइन्छ।
त्यो पाइँदैन।
मलाई यस्तो क्वेसन सोध्नुहुन्छ थाहा भयो भने मैले पनि यस्तै क्वेसन गर्थेँ नि।
प्लिज।
मम्मी मम्मी
मम्मी मनपर्छ। ओके, म रिजन सोधिनँ। ल सोध अब।
रिजन
रिजन छ?
रिजन छैन, रिजन छ तर भन्दिनँ।
ओके, ल सोध,
ल अब क्वेसनै त्यस्तो मेरो इम्पोर्टेन्टै भएन, अब म क्वेसन सोध्नु मन लागेन, म सोध्दिनँ, अब म क्वेसन सोध्दिनँ।
ल सोध, सोध्नु सोध। हेर, अब मेरो अन्तिम क्वेसन छ, तर त्योभन्दा पहिला तिम्रो सोधौँ।
उसो म आफै क्वेसन बनाएर सोध्छु।
ल,
तपाईँलाई मुना दिदी, गङ्गा दिदी र दाईमा सबभन्दा इम्पोर्टेन्ट को?
मेरो लागि
तिनजना मध्येमा रोज्न पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
रोज्नु पऱ्यो भने म सबभन्दा पहिला चाहिँ मेरो दाइलाई रोज्छु, त्यसपछि लिएर दुइटा दिदी।
दाईलाई नै किन?
दाइ अब सँगसँगै हुर्केको, सँगै पढेको होइन, सँगै पढेको, अनि त्यसपछि लिएर सँगै हुर्केको, एउटै कपडा लगाएर, एउटै खाना सँग खाएर, एउटै कट्टु लगाएर, एउटै ऊ लगाएर चाहिँ हामी हुर्केको।
यो त भँदै भएन नि।
त्यो कारणले गर्दाखेरि म मेरो दाइलाई रोज्छु,
ल ल, यो क्वेसन भयो।
किनभने ऊ मेरो साथी जस्तो छ, उसँग मेरो हरेक कुराहरू सेयर हुन्छ। उसैपट्टिदेखि
तपाईँको क्वेसन।
म तिमीलाई अझै दुईवटा क्वेसनहरू सोध्छु, मतलब अझै एउटा क्वेसन सोध्छु। त्योभन्दा पहिला तिम्रो म बाहेक चाहिँ अलि हरेक कुराहरू सेयर गर्ने त्यस्तो अर्को व्यक्ति को हो, मतलब परिवारमै
मेरो कुरा सेयर गर्ने त्यसपछि मैले बहिनीलाई नै सेयर गर्छु धेरै जसो कुराहरू।
म बाहेक तिमीलाई बढी इम्पोर्टेन्ट लाग्ने को हो? भनेको म बाहेक तिमीलाई मतलब हरेक कुराहरू सेयर गर्ने तिम्रो बहिनी हो?
बहिनी हो, बहिनी एकदम साथी जस्तो। उसले पनि हरेक कुरा सेयर गरे हुन्छ, मैले पनि यस्तो भयो उस्तो भयो यस्तो भनेर सबै कुराहरू भनिरहेको हुन्छु।
भनेको अघि दाइलाई
तर दाइलाई म सेयर गर्दिनँ फेरि।
होइन, भनेको अघि दाइलाई मख पारेको, अझै बहिनीलाई मख पारेको।
होइन होइन होइन, म बहिनी यस्तो हो नि त, अलिकति दाइलाई भन्न नसक्ने कुराहरू पनि मैले बहिनीलाई चाहिँ भन्न सक्छु नि त, त्यस्तो हुन्छ नि त।
यस,
त्यही भएर
अन्तिम तेरो क्वेसन के छ?
अन्तिमको क्वेसनै हरायो भन्नु, अब एकदम इजी क्वेसन मात्रै भयो मेरो।
ल भन भन, ल
म भन्दिनँ।
भन।
ल, मेरो महत्त्व तपाईँको जीवनमा कतिको छ?
म सुरुमा भनिसकेँ, तिम्रो कारणले आज म यहाँ छु।
त्यो तपाईँ त घुमाइदिएर लास्टमा।
तिम्रो कारणले म आज यहाँ छु त भन्दैछु त।
तपाईँलाई मैले मम्मी र ड्याडीमा कसको धेरै माया लाग्छ भनेर सोधेँ भने तपाईँ छुट्याउन सक्नुहुन्छ त?
मैले मेरो मम्मी ड्याडीमा सक्छु, मलाई मम्मीको धेरै लाग्छ।
कसको? तर म चाहिँ सक्दिनँ।
किन सोध न, किन सोध न, किनभने हामी धेरै समय मम्मीसँग नै बितायौँ नि त।
किन?
म माया भनेको पनि
अनि भोलि भोलि तपाईँलाई यस्तै गरी छोरोले पनि यही क्वेसन भन्यो भने यस्तै एन्सर दियो भने तपाईँ के गर्नुहुन्छ?
म एकदमै स्वीकार्छु, किन मैले समय दिन सकिरहेको छैन। साँच्चीकै केयरिङ भन्ने चिज, प्रेम भन्ने चिज चाहिँ जोसँग बढी सङ्गत हुन्छ नि त्योसँग नै हुँदो रहेछ होइन, त्यो नै हो।
हो नि,
त्यसले गर्दाखेरि यसलाई ठुलो रूपमा इस्यु रूपमा चाहिँ लिनु हुँदैन। आमा बुवा दुवै बराबरी नै हुनुहुन्छ, तर अलिक बढी स्पेन्ड टाइम चाहिँ हामी सानैदेखिबाट बुवा जागे नै हुनुहुन्थ्यो होइन, अनि मम्मीसँग नै हामी बित्यो क्या धेरै।
मम्मीसँग।
मम्मीले भन्नु थियो नि 14 वर्षको उमेरसम्म म मम्मीसँग सुत्थेँ अरे कि।
तर हाम्रो भन्नुहुन्थ्यो
अस्ति पनि इन्टरभ्यू भन्नुभयो त मम्मीले, मतलब कुराकानीमा भिडियो सबैले हेर्नुभयो होइन। आज चाहिँ हामी भिडियो सकौँ है, अब तिम्रो खाना पकाउने बेला पनि भइसकेको छ
खाना तपाईँले पकाउनु भयो नि हुन्छ नि, मैले पकाउनु पर्छ।
होइन, होइन खाना पकाउने बेला भइसक्यो होइन। मलाई सबभन्दा बेसी अल्छी लाग्ने पनि हो यो खाना पकाउने भन्ने विषय चाहिँ।
तपाईँ त खाना पकाउनमा पहिल्यैदेखि अल्छी हुनुहुन्थ्यो भनेर मम्मीले भन्नुहुन्थ्यो।
अल्छी मात्रै होइन, यस्तो नि हो कि,
खाना पकाउनु, भाँडा माझ्न, सबै काम दाइलाई अराउनुहुन्थ्यो अरे त।
यस्तो नि हो। कलेज पढ्दाखेरि एक दिन म मेरो दाइलाई पनि सँगसँगै लिएर आउँछु है। मेरो दाइ र म छ नि, म मेरो भाइ जस्तो देखिन्छ दाइ चाहिँ होइन, एकदमै भाइ जस्तो देखिन्छ, भर्खरको देखिन्छ, यङ छ। म मेसो मिल्यो भने चाहिँ मेरो दाइसँग पनि तपाईँलाई म परिचय गराउँछु ल। तर म एकदमै स्मार्ट छ, हेन्सी छ एकदमै। फोटो देखाइदिन्छु तपाईँलाई, हेर्नु त फोटो यही हेर्नु मेरो दाइ। हस्, आजलाई भिडियो सक्छौँ, पार्ट 2 यही हो। र हाम्रो अब श्रीमान श्रीमतीको बहुत एकदम इन्ट्रेस्टिङ कुराकानी पनि छ नै, हाम्रो बिचमा प्रसङ्गहरू छ। हामी डेटिङ जाँदाखेरि मकैबारीमा लुकेको प्रसङ्गहरू पनि छ होइन, मकैबारीबारी
त्यो म लुकाएर त्यहाँ तपाईँ लुक्नु भयो।
होइन, मकैबारी भागा भाग भएको पनि छ होइन। जब 4 महिना मात्रै हाम्रो चिनजान त्यो भएको होइन, त्यो पनि छ, हाम्रो धेरै छ।
डेटिङ मकैबारीमा गएको चाहिँ होइन कि, बाटो बाटो हिँड्दाखेरि मकैबारी चाहिँ आएको हो कि।
यो भिडियो होइन, ठिक छ, यो चिजहरू चाहिँ नराखौँ, भिडियो सक्छौँ। आजलाई बिदा हुन्छौँ। तपाईँहरूलाई चाहिँ यो कुराकानी कस्तो लाग्यो? पार्ट 3 चाहनु चाहिँ चाहनु है त है।
पार्ट 3 नलिएर के अरे।
यो पार्ट 2 पनि मैले उसलाई कर गरी गरी जबरजस्ती कर गरी गरी मैले चाहिँ यो पार्ट 2 चाहिँ रेकर्ड गरेको। पार्ट 3 उसले सबै कमेन्ट पढ्छ है, तपाईँले पार्ट 3 चाहिन्छ चाहिँदैन यता तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्नु होला। जबरजस्ती मैले चाहिँ उसलाई लिएर आएको है यो पार्ट 2मा चाहिँ।
भन्दै
यस्तो हुने कि अनि आफ्नै कुरा आफैले कस्तो खुलाएर भन्दाखेरि कस्तो।
सबै त हाम्रो परिवारको सदस्य जस्तो हुनुहुन्छ त। युट्युबमा हामीलाई हेर्नेहरू सबै हाम्रो फ्यामिली मेम्बर हो, त्यसमा कुनै उनै गर्नु परेन। ल आजलाई बिदा हुन्छ, बाई, ल नमस्ते।
नमस्ते।